यहाँहरूले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel। यहाँहरूले फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ, सेम नामबाट Math Learning with Deep Sir। भाइ बहिनीहरू, फेसबुक पेजलाई पनि फलो गर्नुहोला, त्यहाँ पनि निरन्तर भिडियोको लिङ्कहरू सेन्ड गरिराखेको हुन्छ। यहाँहरूलाई अहिलेसम्मका एपिसोडहरू हेरेर बस्नुभएको छ, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु यसको लागि। भाइ बहिनीहरू, यहाँहरूले यस भिडियोलाई आफ्नो साथीहरू समक्ष पनि पुर्याइदिनु होला। यस भिडियोमा लाइक कमेन्ट पनि गर्दै जानुहोला भाइ बहिनीहरू। र यहाँले यस भिडियोलाई मन पराएको खण्डमा यहाँले सब्सक्राइब नगरेको भए सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। भाइ बहिनीहरू, हामीले निरन्तर कम्पलसरी म्याथका विभिन्न युनिटका हामीले क्वेसनहरू गरिरहेका छौँ, विभिन्न मोडल क्वेसनहरू गरिरहेका छौँ, यहाँले हेरिरहनु भएको छ। यसै क्रममा हामीले तथ्याङ्क अर्थात् स्ट्याटिस्टिक्स अन्तर्गत विविध समस्याहरू समाधान गर्न गइरहेका छौँ। हामीले अघिल्ला दुईवटा एपिसोडमा ग्रुप एमा आउन सक्ने र ग्रुप बीमा आउन सक्ने क्वेसन एन्सरहरू हामीले गरिसकेका छौँ। अब ग्रुप सीमा आउन सक्ने केही मोडल क्वेसन सहित केही क्वेसनहरू हामीले गर्नेछौँ, यहाँहरूसँगै रहिदिनुहोला। भाइ बहिनीहरू, मैले अहिले 1 नम्बरमा गर्ने क्वेसन यहाँ बोर्डमा लेखेको छु। यो अलि यहाँलाई पनि सजिलै छ। सम्पूर्ण भाइ बहिनीहरूलाई हेर्नुपर्ने भएको हुनाले सम्पूर्ण क्वेसनहरू मैले लिने गर्नुपर्छ। भाइ बहिनीहरू, यहाँले 9 क्लासमा 8 क्लासमा पनि गर्दै आउनुभएको छ एभरेज अथवा मिन सम्बन्धी विविध क्वेसनहरू। त्यसैको यहाँलाई रिकल हुनेछ। 1 नम्बर क्वेसनमा मैले दिएको आँकडाको आधारमा औसत वा अङ्कगणितीय मध्यक निकाल्नुहोस् भनेको छ। Calculate the average or arithmetic mean from the given data. Marks, number of students, marks छ 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70 छ। Number of students 2, 5, 7, 6, 3, 2 छ। अब यसलाई हामीले टेबल बनाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। मैले यहाँ टेबल अलरेडी बनाएको छु, समयको बचत गर्नको लागि, यहाँले जान्नुभएको छ। अब अङ्क मार्क्सलाई मैले अङ्क लेखेको छु, क्वेसनमा नेपालीमा दिएको छैन, यद्यपि मार्क्स भनेको अङ्क हो, जसलाई हामीले यक्स सपोज गरेको देख्नेछौँ। भाइ बहिनीहरू, यहाँले सपोज गर्नैपर्छ भन्ने छैन, क्वेसनमा जसो त्यही राख्न सकिन्छ। हामीलाई क्लास इन्टरभल 10 to 20 दिएको छ, 10 to 20, 20 to 30 छ, यहाँ 30 to 40 छ, 40 to 50 छ, अनि 50 to 60 छ, 60 to 70 छ। यो होरिजेन्टल रोलाई हामीले भर्टिकलमा राखेको छ। त्यस्तै गरेर विद्यार्थी सङ्ख्या नम्बर अफ स्टुडेन्ट्सलाई फ्रिक्वेन्सी एफले जनाइन्छ भाइ बहिनीहरू, नम्बरलाई एफले जनाइन्छ, यसलाई ख्याल गर्नलाई यो नोटेसन हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँ हामीलाई एफमा पहिलो 10 to 20सँग करेस्पोन्डिङ फ्रिक्वेन्सी 2 छ, त्यस्तै गरेर 5 छ, 7 छ, अनि 6 छ, अनि 3 छ, अनि 2 छ। हामीले यसलाई भर्टिकल रूपमा एरेन्ज गरेका छौँ। त्यसपछि हामीले निकाल्नुपर्छ भाइ बहिनीहरू, यो हामीलाई जब क्लास इन्टरभलमा दिन्छ, क्लास इन्टरभलमा दिँदा हामीले यसको मिड भ्यालु निकाल्नु परेको हुन्छ। यम भनेको मिड भ्यालु, मध्य मान हो, बिचको मान हो। त्यो भनेको हामीले दुईवटा जोड्ने, पहिलो र दोस्रो जोडेर दुईले डिभाइड गर्ने हो, टूले डिभाइड गर्ने हो। यो भनेको 10 plus 20 divide by 2, 20 plus 10 30 हुन्छ, 30 डिभाइड बाई 2 भनेको 15 हुन्छ। ओके, त्यस्तै गरेर 30 प्लस 20 एड गर्दा 25 के अरे 50 हुन्छ, 50 डिभाइड बाई 2 गर्दा 25 हुन्छ। 40 plus 30 divide by 2 गर्दा कति आउँछ, 35 आउँछ। त्यस्तै 50 plus 40 divide by 2 गर्दा 45 आउँछ। सिमिलरली यहाँले गर्नुभयो भने 55 65 आउँछ। हामीले मध्यमान मिड भ्यालु निकाल्ने तरिका यहाँले बुझ्नुभयो। अब त्यसपछि यहाँले गर्नुपर्ने छ मध्यको लागि, एभरेजको लागि हामीले एफ मल्टिपल यम गर्नुपर्ने हुन्छ। यहाँ यक्स हुँदा F into F multiple x हुन्थ्यो भाइ बहिनीहरू, अर्थात् मिड भ्यालु हामीलाई मतलब क्लास इन्टरभल नदिँदाखेरि हामीले एफ मल्टिपल यक्स गर्ने थियौँ। अहिले हामीलाई मिड भ्यालु निकालेको छ, त्यसलाई यम मानेको खण्डमा हामीले एफ मल्टिपल यम राख्नुपर्ने हुन्छ। यहीँ हेरेर राख्ने हो, जे पाए राख्नु हुँदैन भाइ बहिनीहरू। अब यो भनेको एफले यमलाई मल्टिपल गर, एफले यमलाई गुणन गर भनेको एफ भनेको 2, यम भनेको 15 मैले यहाँ लेखिदिएको छु। एफ भनेको 2, यम भनेको 15, 15 मल्टिपल 2 इक्वल 30 आउँछ। यहाँले क्यालकुलेटर प्रयोग गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर 5 multiple 25, 5 multiple 25 equal to 125 आउँछ। 7 multiple 35, 7 multiple 35 equal to 145 आउँछ। 6 multiple 45, 6 multiple 45 equal to 170 आउँछ। अनि 3 multiple 55 equal to 165 आउँछ। त्यस्तै गरेर 2 multiple 65 equal to 130 आउँछ। जम्मा सबैलाई एड गर्नु होला। 30 plus 125 plus 245 plus 270 plus 165 plus 130 equal to हान्नु होला। त्यो आउँछ 965। त्यही नै के हो भन्दा समेसन एफएम हो। सम्पूर्ण एफएमको योगफललाई हामीले के भनिन्छ? समेसन एफएम भनिन्छ। त्यस्तै गरेर अब एफ फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सीलाई सबैलाई हामीले एड गरेर जाने हो भने 5 2 2 5 7, 7 र 7 14, 14 र 6 20, 20 र 3 23 र 23 र 2 25, सबैलाई हामीले एड गर्दा 25 आउँछ। समेसन एफ यो भनेको एफको योगफल हो, फ्रिक्वेन्सीको योगफल हो। समेसन एफलाई हामीले यनले जनाइन्छ, यसलाई नबिर्सनु होला। कहिलेकाहीँ समेसन एफ पनि क्वेसनमा देखिने गरेको छ सर्ट क्वेसनहरूमा। समेसन एफ भनेको के हो त? यन हो, त्यस कारणले हामीले यन लेखिन्छ। अब यहाँले समेसन एफएम र यन आइसकेको छ। यो आउनु भनेको यहाँले अब गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। हामीलाई मध्येको फर्मुला के हो? अब हामीलाई फर्मुला ख्याल गर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ, we know that, हामीलाई थाहा छ मध्येक इङ्ग्लिसमा मिन अथवा एभरेज भन्छ भाइ बहिनीहरू। Mean equal to summation FM is divide by N हुन्छ। अब समेसन एफएम भनेको यहाँ निकालिसकेका छौँ, 965 छ। 965 is divide by भाइ बहिनीहरू यहाँ अपनमा 25 छ एन भनेको यति। अब यहाँले 965लाई 25ले यहाँले मल्टिप्लाई गर्न, डिभाइड गर्न सक्नुहुन्छ। डिभाइड गर्नु होला भाइ बहिनीहरू। 965 is divide by 25 is equal to आउँछ 38.6, 38.6 आउँछ। यो नै हाम्रो के हो त भन्दा एन्सर हो। भाइ बहिनीहरू, यहाँले प्रोसेस ख्याल गर्नुहोला। Process is more important than product हुन्छ। त्यही भएर प्रोसेसमा जानु भने यहाँले एन्सरमा पुग्न सक्नुहुन्छ। कहिलेकाहीँ क्यालकुलेटर हान्दा सामान्य इररहरू हुनसक्छ, त्यसलाई यहाँले आफैले गरेर हेर्नुहोला। धन्यवाद। भाइ बहिनीहरू, 3 नम्बर क्वेसन यस प्रकार छ। यदि तलको तथ्याङ्कको मध्येक 41.5 भए हराएको बारम्बारता ए को मान पत्ता लगाउनुहोस्। If the mean of the following data is 41.5, find the missing frequency A. हामीलाई टेबल दिएको छ भाइहरू। मार्क्स प्राप्ताङ्क 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70. Number of student दिएको छ 3, 4, 8, 15, 3, 5। अब यो गिभेन डेटालाई हामीले भर्टिकल रूपमा यहाँ अरेन्ज गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ मार्क्स अङ्कलाई 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70 छ। अनि फ्रिक्वेन्सी विद्यार्थी सङ्ख्या नम्बर अफ स्टुडेन्ट्स एफ लाई जनाइन्छ यसलाई। यो भनेको यहाँ 3 छ अनि 4 छ, ए छ क्रमशः 15 छ अनि 3 छ अनि 5 छ। भाइ बहिनीहरू, यसलाई भर्टिकल रूपमा जोड्नुहोला, एड गर्नुहोला। एड गर्दा यहाँको यो ए चाहिँ एड हुँदैन, यो अनलाइक टर्म हो। यहाँले एलाई प्लसमा राखिदिनु भने बिग्रिन्छ। त्यस कारण ए बाहेकका कति भन्दा 3, 4, 7, 7 र 15 22, 22 र 3 25 र 5 30, जम्मा 30 भएको छ ए बाहेकको। त्यस कारणले प्लस ए, यसलाई छुट्टै राख्नुपर्ने हुन्छ। यहाँहरूले एड गर्न जान्नुभएको छ। अनि यहाँ भनेको मिड भ्यालु हामीले अगाडि गरेका थियौँ। 10 टु 20को मिड भ्यालु 15, 10 प्लस 20 जोड्दाखेरि एड गर्दा 30 आउँछ। 30 डिभाइड बाई 2 गर्नुहोस्, कति आयो? 15 आयो। त्यस्तै गरेर 20 प्लस 30लाई एड गर्नुहोस्, जम्मा कति आउँछ? 50 आउँछ। 50लाई 2ले डिभाइड गर्नुहोस्, कति आउँछ? 25 आउँछ। मिड भ्यालु भनेको यी दुईटाको मध्येको बिचको मान हो। त्यो भनेको दुईटै सङ्ख्या जोड्नुहोस् अनि दुईले भाग गर्नुहोस्। ओके, यहाँले बुझ्नु भएको छ। त्यस्तै गरी 30 प्लस 40 भनेको 70, 70 डिभाइड बाई 2 गर्दा 35 आउँछ। सिमिलरली यहाँले दुईवटा जोडेर दुईले भाग गर्नु भने यहाँ आउँछ 45, यहाँ आउँछ 55, यहाँ 65 आउँछ। एफ मल्टिपल एम छ भाइ बहिनी, यो एफ हो, यो एम हो। एफ र एममा एफ भनेको 3, एम भनेको 15 छ। यसलाई मल्टिप्लाई गर्नु होला, यहाँ कति आउँछ लेख्नु होला।
अनि त्यस्तै गरेर एले 35लाई मल्टिप्लाई गर्दा 35 ए आउँछ। सिमिलरली यहाँले 15 र 45 मल्टिप्लाई गर्नलाई यहाँ आएको छ, 3 र 55 मल्टिप्लाई गर्नलाई यहाँ कति आउँछ निकाल्नु होला, 5 र 65 मल्टिप्लाई गर्दा कति आउँछ निकाल्नु होला। मैले निकालेको नमिल्न सक्छ, यहाँहरू आफैले गर्नुहोला। मैले प्रोसेस सिकाउने हो यहाँहरूलाई, process is more important than product हुन्छ, त्यही भएर प्रोसेस अनुसार जानु होला, आन्सरमा पुगिन्छ। अब यहाँले जम्मा एड गर्नु पर्यो, सबै एड गर्नु पर्यो। एड गर्ने क्रममा मैले अघि नै भनिसकेँ ए भएको टर्म चाहिँ एड हुँदैन है, बिगारी यहाँनिर हो 35 यसलाई यहाँले जोड्न पाउनुहुन्न, यो अनलाइक टर्म हो। त्यस कारणले यहाँले 45 plus 100 plus 675 plus 165 plus 325 add गर्नुहोस्, आउँछ 1310 आउँछ। अनि प्लस लास्टमा यो हामीले छोडेको 35 यसलाई लास्टमा राख्नु होला। अब हामीले मिन भनेको एभरेज भनेको मध्यक भनेको फर्मुला एप्लाई गर्ने हो। हामीलाई फर्मुला थाहा छ भाइ बहिनीहरू, we know that मध्यक mean x bar is equal to summation FM upon N हुन्छ। हामीलाई यक्स बार दिएको छ क्वेसनले भाइ बहिनीहरू, 41.5 छ, यहाँ यक्स बार छ, यक्स बार छ। यहाँले गिभनमा यक्स बार लेख्नु होला सुरुमा, मैले यहाँ डाइरेक्ट लेखिदिएको छु 41.5, 41.5 equal to summation FM भनेको 1310, 1310 plus 35 A is divide by N भनेको 30 प्लस ए छ, 30 प्लस ए छ। अब यहाँले क्रस मल्टिप्लिकेसन गर्नुहोला, 41.5 multiple 30 plus A is equal to 1310 plus 35 A हुन्छ। यहाँले यसको अपनमा 1 हुन्छ। क्रस मल्टिप्लिकेसन गर्दाखेरि यसरी गर्नुहोला, एउटाको न्युमरेटर सरी डिनोमिनेटर, अर्काको न्युमरेटर, एउटाको न्युमरेटर अर्काको डिनोमिनेटर क्रस गर्नुहोला। यसलाई भन्छ क्रस मल्टिप्लिकेसन भनिन्छ भाइ बहिनीहरू। अब यहाँले यसलाई खोल्न सक्नुहुन्छ, 30ले 41.5लाई मल्टिप्लाई गर्नुहोला। यहाँहरूसँग क्यालकुलेटर छ भाइ बहिनीहरू, 41.5 मल्टिपल 30 गर्नुहोला, आउँछ 11245 आउँछ। अनि plus 41.5 A equal to 1310 plus 35 A हुन्छ। अब यहाँले ए भएको टर्मलाई कति पार्नु होला, मैले 41.5 माइनस 35 एलाई यसलाई यता पक्षान्तर गरेको छु, गर्दा यो प्लसको माइनस भयो। अब यसलाई उता लानु होला, 1310 माइनस 1245 कति आउँछ भाइहरू, 41.5 माइनस यहाँ ए छुटेको छ भाइ बहिनीहरू, ए लेख्नु होला, 41.5 ए माइनस 35 गर्नु होला, गर्दा आउँछ जम्मा 76.5 आउँछ, इक्वल टु 1310 माइनस 1245 गर्नुहोला, जम्मा आउँछ यहाँ 65 आउँछ। भएर फेरि एकचोटि यहाँ चेक गर्नुहोला, 41.5 41.5 माइनस 35 इक्वल टु आउँछ 6.5 आउँछ। यहाँ मिस्टेक भएको छ, त्यही भएर कहिलेकाहीँ क्यालकुलेटरले हान्दाखेरि यताउति हुनसक्छ भाइहरू, यहाँले फेरि राम्रोसँग हान्नुहोला। 60.5 यहाँ ए छ, or A equal to 65 is divide by 6.5 हुन्छ। Therefore A equal to आउँछ, डिभाइड गर्नुहोला, ए इक्वल टु 10 आउँछ। यो नै हाम्रो आन्सर हो। क्वेसनले दिएअनुसार लास्टमा therefore value of A is equal to 10 भनेर आन्सर फिनिसिङ गर्नुहोला। यहाँले विधि पुऱ्याउनुपर्छ, ल्याङ्ग्वेज लेख्नुपर्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, 4 नम्बर क्वेसन यस प्रकार छ, यदि तलको तथ्याङ्कको मध्येका 190/3 भए ए को मान निकाल्नुहोस् भनेको छ। If the median of the given table is 190 divide by 3, calculate the value of A भनेको छ। हामीलाई यहाँ टेबल दिएको छ डेटाको लागि, यहाँले देखिराख्नु भएको छ भाइ बहिनीहरू। मार्क्स प्राप्ताङ्क छ यहाँ, 0 to 20, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100, 100 to 120 छ। Number of students 5, 8, 8, 12, 7, 8 छ भाइ बहिनीहरू। हामीले यसलाई टेबलमा एरेन्ज गर्नुपर्ने हुन्छ फर्मुला अनुसार। 0 टु 20 यहाँ लेखिएको छ मार्क्स अङ्कमा, 20 टु 40 छ, 40 टु 60 छ, 60 टु 80 अनि 80 to 100, 100 to 20 छ मार्क्स अङ्कमा। यक्सले सपोज गरेको थिएँ, नगर्दा पनि हुन्छ भाइ बहिनीहरू। अनि नम्बर अफ स्टुडेन्ट्सलाई फ्रिक्वेन्सी एफले जनाइन्छ। यहाँ 5 पहिलोमा, दोस्रोमा 8, तेस्रोमा ए, चौथोमा 12, पाँचौँमा 7 र छैटौँमा 8 छ। अनि हामीले सिएफ निकाल्नु पर्ने हुन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी। प्रत्येक फ्रिक्वेन्सीलाई एक आपसमा हामीले जोड्दै लानुपर्ने हुन्छ भाइ बहिनीहरू। सिएफमा पहिलालाई जस्ताको तस्तै राख्ने, अनि 5 प्लस 8, 5 प्लस 8 भनेको 13 भयो। अनि 13 प्लस ए भनेको 13 प्लस ए नै हुन्छ भाइ बहिनी। यहाँ 13 ए नलेख्नु होला, स्टुडेन्टले यहाँ 13 ए लेखेर बिगारेको मैले अहिलेसम्म पाइरहेको छु, यहाँहरू सतर्क हुनुहोला। यो हुन्छ 13 plus A, 13 plus A, 13 plus A, अनि 13 प्लस एमा 12 एड गर्ने हामीले, यो 13 र 12 एड हुन्छ, गर्दाखेरि 25 प्लस ए भयो। अनि 25 प्लस एमा 7 प्लस गर्दाखेरि 25 र 7 32 भयो, 32 प्लस ए भयो यहाँ। अनि 32 प्लस ए र 8 एड गर्दाखेरि 32 र 8 40 भयो, अनि प्लस ए को प्लस ए 40 प्लस ए भयो। यतापट्टिको यो यहाँले नदेखाउँदा पनि हुन्छ भाइ बहिनीहरू, मैले यहाँहरूलाई सजिलो होला भनेर देखाइदिएको हो। अब यहाँले बुझ्नु पर्यो, हामीलाई मिडियन दिएको छ भाइ बहिनीहरू, मिडियन दिएको छ 190/3 दिएको छ। त्यस कारणले हामीले मिडियन क्लास कहाँ पर्छ भनेर अनुमान गर्न सक्छौँ। 190/3 यहाँले 3ले डिभाइड गर्नु होला, कति आउँछ? मिडियन क्लास पत्ता लगाउनको लागि 190 डिभाइड बाई 3 गर्नु होला, आउँछ 63.33 आउँछ। 190 डिभाइड बाई 3 भनेको 63.33 आउँछ। अब यहाँहरूले 63.33 भनेको हामीले क्लास इन्टरमा हेर्ने हो। अहिले हामीलाई मध्यिका दिएको छ, मिडियन दिएको छ। मिडियन क्लासलाई हामी यहाँ हेर्दै जाउँ, 0 टु 20 भन्दा 60 ठुलो छ, 20देखि 40, 20 टु 40मा नि 63 पर्दैन, 40 टु 60मा नि 63 पर्दैन भाइ बहिनीहरू, र 60 टु 80मा 63 पर्छ। त्यस कारणले मिडियन हामीलाई 190/3 दिएको हुनाले 63.33 भनेको कतिमा पर्ने भयो? 60भन्दा ठुलो हो, 80भन्दा सानो हो। यहाँले बुझ्नु भएको छ, 60भन्दा ठुलो 80भन्दा सानो हो यो नम्बर भनेको। त्यस कारणले मिडियन क्लास भनेको कहाँ पर्ने भयो भाइ बहिनीहरू? 60 टु 80मा पर्ने भयो। अब यसलाई सिधै जानु होला, सिधै जानु होला यसलाई लिएर। अनि सिएफ आउने बेलामा हामीले सिएफ चाहिँ माथिल्लो अप्पर क्लासको लिनुपर्ने हुन्छ। त्यही भएर अब यहाँले सिएफ यसलाई लिनुपर्ने हुन्छ र त्यही अनुसार यहाँले चिन्ह लाउनु होला, यहाँलाई सजिलो हुन्छ। बुझ्नुभयो? यो सिएफ हामीलाई चाहिएको, अनि हामीलाई चाहिएको एफ, अनि हामीलाई चाहिएको क्लास इन्टरभल यो भयो। र यस अनुसार हामीले अब क्लास इन्टरभल पत्ता लगाइसकेपछि फर्मुलाको हामी प्रोसेसमा जान्छौँ भाइ बहिनीहरू। अब म यसलाई इक्जाममा लेख्ने किसिमले लेख्न गइरहेको छु, यहाँहरूले ध्यान दिएर हेर्नुहोला। मध्यिका 190/3 भएकोले मध्यिका पर्ने क्लास, मध्यिका पर्ने श्रेणी कति हुन्छ भाइ बहिनीहरू? 60 to 80, 60 to 80 हुन्छ। ल, अब इङ्ग्लिसमा त्यो लेख्नु होला। Median is given by the question, median is 190 by 3, 3, so median class is equal to 60 to 80। अब त्यस अनुसार भाइ बहिनीहरू हामीलाई यल लोवर लिमिट, मैले यहाँ ल्याङ्ग्वेज लेख्दिनँ भाइ बहिनीहरू, यहाँले आफू लेख्नु होला। लोवर लिमिट यल भनेको 60 भयो, यहाँ टी गर्नु होला, 60 भयो। क्लास इन्टरभलको तल्लो पद भनेको 60 हो, यो लोवर लिमिट हो। अनि आई इन्टरभल, क्लास इन्टरभलको length, length of the class interval, श्रेणी अन्तर भनेको कतिको फरकमा छ? 60देखि 80 भनेपछि भाइ बहिनी यहाँ हेर्नु होला, 20को फरकमा छ। आई भनेको 20 भयो। त्यस्तै गरेर यन भनेको यहाँ देख्नुभएको छ, यन भनेको 40 प्लस ए छ। अनि यफ यहाँले हेर्न सक्नुहुन्छ, क्लास इन्टरको सिधा यो यफको सिधा पर्ने 12, यो यफ हो, यफ भयो। अनि सिएफ भनेको यहाँले हेर्न सक्नुहुन्छ, त्यो जुन क्लास मिडियन क्लास परेको थियो त्योभन्दा माथिल्लो सिएफ हो। सिएफ भनेको 13 प्लस ए हुन्छ, इक्वल टु 13 प्लस ए हुन्छ। भाइ बहिनीहरू, यहाँले अब मेडियनको फर्मुला एप्लाई गर्न सक्नुहुन्छ। हामीलाई मेडियन दिएको छ 190 is divide by 3 दिएको छ क्वेसनले। अब यहाँले फर्मुला एप्लाई गर्नुहोला, by using formula, median equal to L plus N by 2 minus CF upon F multiple I हुन्छ। भ्यालु राख्नु होला। एमडी भनेको 190 by 3, 190 by 3 equal to L भनेको हामीसँग 60 छ, 60 प्लस अनि यन भनेको 40 प्लस ए छ, 40 plus A divide by 2 minus CF हामीसँग छ 13 प्लस ए, 13 प्लस ए छ, होल डिभाइड बाई एफ भनेको 12 छ भाइ बहिनीहरू, 12 मल्टिपल I भनेको हाम्रो 20को फरकमा छ, 20को फरकमा छ। अब यहाँले सिम्प्लिफाई गर्नु होला, 60लाई यता लिएर आउनु होला, 60लाई यता ल्याउँदा 190 by 3 minus 60 is equal to यो एलसिएम लिनु होला। एलसिएम लिँदाखेरि यो 2 यहाँ गएर मल्टिप्लाई हुन्छ भाइ बहिनीहरू, 40 प्लस ए माइनस 2ले मल्टिप्लाई हुन्छ, 2ले 13लाई 26 हुन्छ। यहाँ हेर्नु होला कहाँबाट आयो भन्ने हुन्छ भाइ बहिनीहरू, 2ले 13लाई मल्टिप्लाई गर्दा 26 हुन्छ, अनि यो माइनस प्लस माइनस हुन्छ, अनि 2ले एलाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 2a हुन्छ, 2a हुन्छ, is divide by यो 2 फेरि अपनमा आउँछ, 2 मल्टिपल 12 हुन्छ यहाँ, 2 मल्टिपल 12 अनि 20 यहाँ अलरेडी छ भाइ बहिनीहरू, यो ए हो। सबैभन्दा विद्यार्थीले बिगार्ने ठाउँ भनेको यही हो। यहाँले अझै एकचोटि हेर्नु होला, अपनमा 2 छ, यसको अपनमा 1 छ, 1 र 2को एलसिएम 2 आउँछ भाइ बहिनीहरू। त्यस कारणले गर्दा हामीले 2ले यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 2ले 13लाई 13 टु the 26 भयो, अनि माइनस प्लस माइनस हुन्छ, लेफ्ट साइडमा माइनस माइनसले खोल्नुपर्छ, यहाँले खोल्न नबिर्सनु होला, स्टुडेन्टहरूले प्रायः यही मिस्टेक गरिरहेका छन्। अनि 2ले यसलाई मल्टिप्लाई गर्दा 2a हुन्छ भाइ बहिनीहरू, अनि यो 2 फेरि कहाँ आउँछ, अपनमै आउँछ, अपन आउने भएको बेला 2 मल्टिपल 12 हुन्छ। अरू मैले जस्ता तस्तै सारेको छु। यसलाई पनि यहाँले एलसिएम लिनु होला, यो हुन्छ 190 minus 60 multiple 3 divide by 3 हुन्छ, इक्वल टु अब यहाँले 40 40मा 26 सब्ट्र्याक्सन गर्नु होला, जम्मा आउँछ 40 आउँछ, यहाँ 14 आउँछ, 14 आउँछ, 40 माइनस 26 14 आउँछ, माइनस टु एमा प्लस ए सब्ट्र्याक्सन गर्दा माइनस ए आउँछ भाइहरू, अपन यहाँ हुन्छ 12 दुना 24 हुन्छ, 12 दुना 24 हुन्छ। यहाँ काट्न सक्नुहुन्छ यहाँहरूले भाइ बहिनीहरू, काटिदिनु होला, 4 त्यहाँ 12, 4 पञ्चे 20 हुन्छ, अलि सानो हुन्छ, यहाँ 5 रह्यो, यहाँ 3 टु the 6 रह्यो, 6 रह्यो। अब यहाँले फेरि क्रस मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ भाइहरू, यहाँ ठाउँ कन्जस्टेड छ, यसलाई अलिकति ध्यान दिनु होला। क्रस मल्टिप्लिकेसन गर्दाखेरि अथवा 3ले यसलाई अझै काट्न सक्नुहुन्छ, 3 टु the 6 अझै काट्न सक्नुहुन्छ, 2 टाइम्स। अब 2ले यता मल्टिप्लाई गर्नु होला, 2 multiple 190 minus 180 equal to 5ले खोलिदिनु होला, 70 माइनस 5 ए हुन्छ यहाँनिर। अब यहाँले सिम्प्लिफाई गर्नुहोस्, 190मा 180 सब्ट्र्याक्ट गर्दा 10 आउँछ, 10 टु the 20 हुन्छ भाइ बहिनीहरू, 10 टु the 20 हुन्छ यहाँ, 20 is equal to 70 minus 5a, 5a। और अब 5लाई यता लिएर आउनु होला, 5a equal to 70 minus 20 हुन्छ, Or 5A equal to 50 भयो, or A equal to 50 divide by 5 भयो, therefore A equal to 10 भएको छ। हामीलाई क्वेसनले ए को भ्यालु निकाल्नु भनेको छ, हामीले ए को भ्यालु निकालेको छौँ, त्यस कारण A equal 10 our answer भयो। यसलाई अलिकति सबै एकै ठाउँमा अटाउनु पर्ने भएको हुनाले ठाउँ कन्जस्टेड हुनुभएको छ, यहाँले अलि ध्यान दिएर हेर्नुहोला, बुझ्नुहुन्छ यहाँहरूले। भाइ बहिनीहरू, अब 2 नम्बर क्वेसन हामीले गर्न गएका छौँ। तलको तथ्याङ्कको मध्यिका निकाल्नुहोस्, find the median from the given data भनेको छ क्वेसनले। अब हामीलाई टेबल यहाँ दिएको छ, marks 0 to 5, 5 to 10, 10 to 15, 15 to 20, 20 to 25, 25 to 30, 30 to 35। Number of students 11, 16, 15, 6, 8, 5, 4 छ। 0 to 5सँग मार्क्स ल्याउने 11 जना, 5 10सम्म ल्याउने 16 जना, 10 to 15सम्म ल्याउने 15 जना, 15 to 20सम्म ल्याउने 6 जना, 20 to 25सम्म ल्याउने 8 जना, 25 30सम्म ल्याउने यो 5 जना अथवा 5, 30 to 35सम्म 4 जना अथवा 4। यहाँले त्यसरी बुझ्नुहोला। अब यसलाई हामीले भर्टिकल रूपमा यहाँ प्रेजेन्टेसन गरेका छौँ। मार्क्सलाई हामीले भर्टिकल कोलममा एरेन्ज गरेका छौँ। यो सबै 0 to 5, 5 10 यो जम्मै भएको हामीले यो डेटालाई भर्टिकल राख्दा 0 to 5, 5 to 10, 10 to 15, 15 to 20, 20 to 25, 25 to 30, 30 to 35। अनि त्यस्तै गरेर फ्रिक्वेन्सी, नम्बर अफ विद्यार्थी, नम्बर अफ स्टुडेन्ट्स, विद्यार्थी सङ्ख्या जुन फ्रिक्वेन्सी छ यसलाई हामीले 11, 16, 15 डट डट डटलाई यहाँ 11, 16, 15, 6, 8, 5, 4 छ। यो गिभन डेटालाई हामीले भर्टिकल रूपमा एरेन्ज गरेको मात्रै हो। अब हामीले मध्यिका भन्ने बित्तिकै सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्ने हुन्छ भाइ बहिनीहरू। सञ्चित बारम्बारता क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफको लागि हामीले के गर्नु पर्यो भन्दा पहिलो फ्रिक्वेन्सीलाई जस्ताको तस्तै राख्ने, त्यसपछि पहिलोमा दोस्रो जोड्ने 11 16 27 भयो, यो दोस्रोमा फेरि तेस्रो जोड्ने 27 र 15 42 भयो, त्यसमा फेरि अर्को जोड्ने 42 र 6 48 भयो, 48 र 8 56, 56 र 5 61, 61 र 4 65 भयो। भाइ बहिनीहरू, सिएफ निकाल्ने तरिका मैले यहाँ इन्डाइरेक्ट रूपमा लेखेको छु, यहाँले हेरेर बुझ्न सक्नुहुन्छ। अब एफलाई हामीले भर्टिकल रूपमा एड गऱ्यौँ भने यो यन आउँछ, समेसन एफ भनेको यन हो, फ्रिक्वेन्सीहरूको सम भनेको यन हो। भाइ बहिनीहरू, टोटल एड गरौँला 11 16 27, 27 र 15 42, 48, 8 56, 5 61, 4 65 जम्मा 65 हुन्छ। अब यहाँले बुझ्नुपर्ने कुरो भनेको यो यन सिएफको लास्टमा एड गर्दा आएको सङ्ख्या र अनि यो एफलाई जोड्दा आएको लास्टको यो यन छ, यो दुइटा इक्वल हुनुपर्छ, दुइटा इक्वल हुनुपर्छ, यो सेम आउनुपर्छ। सेम आएन भने यहाँले कोही मिस्टेक भयो भनेर फेरि पुनः रिपिट गरेर चेक गर्न पर्ने हुन्छ भाइहरू, यसलाई ख्याल गर्नु होला। अब हामीले मध्यिकाको लागि मध्यिका श्रेणी, मध्यिका कहाँ पर्छ, मेडियन कहाँ पर्छ भनेर खोज्नुपर्छ। मेडियन खोज्ने हामीसँग फर्मुला भनेको N by 2 TH item हो। अब म प्रोसेसमा गइरहेको छु यसलाई सिम्प्लिफाई गर्नको लागि। मैले यहाँ लेख्दै गएको छु मध्यिका पर्ने स्थान, मध्यिका पर्ने श्रेणी, मध्यिका पर्ने श्रेणी, मध्यिका पर्ने श्रेणी भनेको that is median class equal to हाम्रो फर्मुला भनेको N by 2 TH item हो भाइ बहिनीहरू। यहाँले यन भनेको यहाँ 65 छ, 65 छ यन भनेको, यन ठाउँ 65 राख्नु होला, 65 by 2 TH item, 65लाई 2 divide गर्नु होला, आउँछ 32.5 TH item आउँछ। अब यहाँले 32.5 TH आइटमलाई हेर्नुपर्ने हुन्छ सिएफमा, सिएफमा हेर्नुपर्ने हुन्छ। यहाँले सिएफमा हेर्दाखेरि यो कहाँ पर्छ, 32.5 आइटम भनेको कहाँनिर पर्छ चेक गर्नु होला। 32.5 भनेको 11, 11भन्दा ठुलो हो, 27भन्दा पनि ठुलो हो, तर 42भन्दा ठुलो होइन भाइ बहिनीहरू, 42भन्दा त्यो ठुलो होइन। त्यस कारणले गर्दा 32.5 भनेको सिएफ 42मा पर्छ, यसमा पर्छ। यसमा पर्ने भएको यसको भएको हुनाले यसको करेस्पोन्डिङ क्लास इन्टरभल मध्यिका पर्ने श्रेणी हुन्छ, मिडियन क्लास हुन्छ भाइ बहिनीहरू। यहाँलाई सिधै आउनु होला, यो 10 to 15 भनेको मिडियन क्लास हो अनि फ्रिक्वेन्सी भनेको 15 हो भाइ बहिनीहरू। अब हामी जानुपर्छ सिएफलाई माथि जानुपर्छ, सिएफलाई यहाँहरू माथि जानुपर्ने हुन्छ। यसलाई यहाँहरूले चिन्ह लाएर राख्न सक्नुहुनेछ। हामीलाई चाहिएको यति हो भाइ बहिनीहरू। क्लास इन्टरभल यो एफ यो र सिएफ माथिल्लो, हामीलाई सिएफ माथि लिनुपर्ने हुन्छ, जहाँ परेको त्योभन्दा माथिको, यसमा नबिर्सनु होला, फेरि 42 लिनु होला, बिग्रिन्छ। त्यस कारणले फ्रम सिएफ टेबल सञ्चित बारम्बारता तालिकामा हेर्दा 32.5 TH item पर्ने क्लास इन्टरभल वर्गान्त श्रेणी भनेको कति भयो भने 10 to 15, 10 to 15 भएको छ भाइ बहिनीहरू। From CF table 32.5 TH item lies in class interval 10 to 15, 10 to 15। त्यसकारण सो लोवर लिमिट यल भनेको भाइ 10 भयो अनि एफ भनेको 15, एफ भनेको 15, सिएफ भनेको 27 अनि आई भनेको यो डिफ्रेन्स कतिको छ, 10 देखि 15 5को डिफ्रेन्स छ, यो भयो। अनि एन हामीले निकालेको छौँ अलरेडी 65, 65। अब यहाँ फर्मुला एप्लाई गर्नु होला। Now we know that हामीसँग फर्मुला छ मध्यिका median MD equal to L plus N by 2 minus CF upon F multiple I equal to, अब भ्यालु राख्नु होला, यल भनेको 10, 10 plus N by 2 65 by 2, 65 by 2 minus CF भनेको 27 is divide by F भनेको 15 मल्टिपल I भनेको भाइ यो कतिको फरकमा छ, 5को फरकमा छ। यहाँले देख्नुभएको छ 10देखि 15 भनेपछि 5को फरकमा छ, यहाँ 5 भयो। इक्वल टु 10 प्लस यो डिभाइड गर्नु होला, 65 divide by 2 32.5 हुन्छ, माइनस 27 गर्नु होला, आउँछ 5.27 सब्ट्र्याक्सन गर्नु होला 65 बाई 2बाट, 65 divide by 2 minus 27 is equal to आउँछ 5.5, 5.5 आउँछ भाइहरू, डिभाइड बाई 15 मल्टिपल 5 छ। यसलाई सिम्प्लिफाई गर्नु होला, 5ले 15 3 पटक यहाँ काटे पनि हुन्छ भाइहरू, नभए मल्टिप्लाई गरेर डिभाइड गरे नै हुन्छ। डिभाइड बाई 15 टोटल गर्दाखेरि आउँछ 1.83 आउँछ, इक्वल टु 10 प्लस 1.833 आउँछ भाइहरू। यसलाई एड गर्नु होला, इक्वल टु आउँछ 11.833। त्यसकारण दिएको तथ्याङ्कको मध्यिका, त्यसकारण दिएको तथ्याङ्कको मध्यिका अथवा median is equal to 11.833। This is our answer.
भाइ बहिनीहरू, यहाँहरू यतिन्जेलसम्म सँगै रहिदिनु भयो, यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइ बहिनीहरू, आज हामीले मध्यक र मध्यिकासँग सम्बन्धित दुई दुईवटा क्वेसनहरू गरेका छौँ। यसभन्दा पछिल्ला एपिसोडमा अब हामीले क्वार्टाइल सम्बन्धी केही समस्या समाधान गर्नेछौँ। सम्पूर्ण भिडियोहरू यहाँले नियमित हेर्नुहोला। यहाँहरूको भिडियोहरू छुटेको भए यहाँले युट्युबमा गएर DIPS या दिप सर सर्च गर्न सक्नुहुनेछ र यहाँले सम्पूर्ण भिडियोहरू प्राप्त गर्नुहुनेछ। यतिन्जेलसम्म यहाँहरूसँगै रहिदिनुकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइहरू, यस भिडियोलाई यहाँले आफ्नो साथीहरू समक्ष पुर्याउनको लागि सेयर गर्नुहोला र यस भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला। यहाँलाई समस्या भए क्वेसन मलाई म्यासेज गर्न सक्नुहुनेछ। यहाँले यस भिडियो मन पराएको खण्डमा यहाँले सब्सक्राइब नगरेको भए भाइहरू, यहाँलाई सब्सक्राइब गर्नको लागि मैले आग्रह गर्दछु। धन्यवाद।